चिनी यो अमृत हो कि विष हो? विष भनिहाल्नु मिल्दैन, किन भन्दा चिनीको आकस्मिक प्रयोग छ र यो प्रयोगले गर्दा हाम्रो जीवन नै बच्ने गर्दछ। आज म तपाईहरुको बीचमा चिनीको आकस्मिक प्रयोग र एउटा स्वस्थ व्यक्तिले दैनिकी रूपमा कति मात्रामा चिनीको सेवन गर्ने र कस्तो व्यक्तिले चिनीको सेवन नगर्दा राम्रो, यसको बारेमा छोटो कुराकानी गर्दैछु। नमस्कार, म तपाईहरुको फिजिसियन डाक्टर विवेक प्रभात शाह। आकस्मिक प्रयोग भनेपछि यो हाइपोग्लाइसेमिया हो। यो अवस्था भनेको यदि हाम्रो रगतमा चिनीको मात्रा चाहिने भन्दा कम भएको छ, जुन कारणले गर्दा हाम्रो ज्यान नै जान सक्छ। यदि हामीले यो अवस्थामा चिनी अथवा चिनीबाट बनेको खानेकुरा जस्तै कि सुगर क्यान्डीको प्रयोग गर्यौँ भने हाम्रो ज्यान बच्छ। अर्को अवस्था जस्तै कि जीवनजल अर्थात् ORS, यसमा पनि चिनीको प्रयोग भएको हुन्छ र यदि हामीलाई धेरै नै झाडा बान्ता लागेको छ भने हामीले जीवनजलको प्रयोग गर्नुपर्ने हुन्छ र यसले पनि हाम्रो जीवन बचाउने काम गर्दछ। अब दैनिकी रूपमा एउटा स्वस्थ व्यक्तिले कति मात्रामा चिनीको सेवन गर्ने भन्दा WHO ले भने अनुसार चाहिँ दैनिक रूपमा 50 ग्रामको चिनी सेवन गर्दा हुन्छ, तर अझ राम्रो चाहिँ 25 ग्राम अर त्योभन्दा कम, अर्थात् एउटा पेय पदार्थमा भएको चिनीको मात्राभन्दा त्यो कम हो। र कस्तो व्यक्तिले चिनीको सेवन नगर्ने त? विशेष गरेर मधुमेह लागेको व्यक्तिहरूले, मुटु रोगीले, मस्तिष्क रोगीले सकेसम्म चिनीको प्रयोग नगर्दा राम्रो। हस् त आजलाई यति नै, धन्यवाद।